Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले गत बिहिबार मन्त्री र सचिवहरूसँग समीक्षात्मक बैठक राखे र सरकारी मुख्य योजनाहरूको काम ढिलो भएको तथा समन्वय नभएको भन्दै असन्तुष्टि व्यक्त गरे। बिहिबार यो वर्षको पहिलो समीक्षात्मक बैठक थियो। अघिल्लो आर्थिक वर्षका चारवटा समीक्षा बैठकमा पनि प्रधानमन्त्री ओलीले मन्त्री र सचिवहरू समक्ष यस्तै असन्तुष्टि पोखेका थिए। उनले बोल्ने शब्द केही तलमाथि होलान्, तर आशा एउटै छ, भनेअनुसार काम भएन, मन्त्रालयहरूबीच समन्वय पुगेन। 1.5 वर्षअघि प्रधानमन्त्री बनेका ओलीले एउटै खालको निर्देशन दिइरहेका छन्। गत बिहिबार पनि उनले मन्त्री र सचिवहरूलाई भने, तपाईहरू महत्त्वपूर्ण र गेम चेन्जर विकास परियोजनामा केन्द्रित भएर काम गर्नुहोस्, फाइल कतै पनि नरोकियोस्। सरकारी काममा समन्वय नभएमा उनी आक्रोशित देखिन्थे। मैले बारम्बार भनिरहेको छु, फेरि दोहोऱ्याउँछु, तपाईहरू विकास निर्माणको काममा किन समन्वय गर्नुहुन्न? आज बाटो बनाएको छ, भोलि ढल खनेको छ, पर्सि पोल उखेलेको छ, उनले भने। ओलीले मन्त्री र सचिवहरूलाई सोभियत सङ्घ कसरी ढल्यो भनेर उदाहरण समेत पेश गरे। दुई तिहाई बहुमतको शक्तिशाली सरकार बनेको 1.5 वर्ष बितिसक्दा पनि काम किन सन्तोषजनक छैन त? पूर्व सहरी विकास सचिव किशोर थापा आयोजना विभागीय प्रमुख र विकासी मन्त्रालयका सचिवहरूको बारम्बार हुने हेरफेर, आयोजनामा आउने समस्या समयमै समाधान नगर्ने र आयोजनामा निर्माण गरिनुपर्ने सबै संरचनाको पटक पटक गरेर ठेक्का आह्वान गर्ने प्रवृत्तिका कारण गौरवका सहित कुनै पनि ठूला परियोजनाको काम सन्तोषजनक ढङ्गले अघि बढ्न नसकेको बताउँछन्। ओली प्रधानमन्त्री भएपछि समेत आयोजनाहरूमा यसअघि देखिएका समस्या यथावत छन्। मुलुक सङ्घीय संरचनामा गएपछि कर्मचारी अलमलमा परेको पनि गेम चेन्जर परियोजनाको कामप्रति निराश हुनुपर्ने अवस्था आयो, उनले भने। ठूलो आयोजनामा केन्द्रका मन्त्रालयहरूबीच मात्रै नभई तिनै तहका सरकारबीच समन्वय नहुँदा स्थानीय स्तरमा अवरोध लगायत समस्या आउने गरेको पनि थापा बताउँछन्। अहिले जनस्तरका अधिकांश काम प्रदेश र स्थानीय सरकारले गर्छन्। सङ्घीय सरकारको काम देख्नुपर्ने ठूला आयोजनाहरूमै हो। यसमा प्रधानमन्त्री ओलीले भने जस्तो अपेक्षित गर्दा हुने सकेको छैन। 1.5 वर्षअघि फागुन 3 मा ओली संसदको 2/3 समर्थनसहित प्रधानमन्त्रीमा बहाल हुँदा गेम चेन्जर प्रोजेक्ट राष्ट्रिय गौरव 21वटा परियोजनाको काम द्रुत गतिमा अघि बढ्ने अपेक्षा गरिएको थियो। 6 महिनामै बहुप्रतीक्षित मेलम्ची आयोजना सम्पन्न भई राजधानीमा खानेपानीको सहज आपूर्ति हुन थाल्ने र एक वर्षमा निर्माणाधीन मुलुकै ठूलो 456 मेगावाटको आयोजना पूरा भई बिजुलीमा भारतसितको निर्भरता कम हुने सकारात्मक अवस्था थियो। तर मेलम्ची आयोजनामा ठेकदार कम्पनी CSC र खानेपानी मन्त्रालयबीच विवाद उत्पन्न भई ठेक्का तोडियो र झन्डै 9 महिना काम ठप्प भयो। खानेपानी मन्त्रालयले आइतबार मात्र मेलम्चीको बाँकी काम गर्नका लागि चिनिया कम्पनी सिनो हाइड्रोसित ठेक्का सम्झौता गरेको छ। सुरुङको बाँकी काम 12 महिना र हेड बक्सको काम 15 महिनामा सक्ने लक्ष्य मन्त्रालयको छ। खानेपानी मन्त्रालयले ठेक्का सम्झौतासँग दिएको समय सीमा अनुसार पनि मेलम्चीको पानी काठमाडौँमा आउन कम्तीमा एक वर्ष कुर्नुपर्नेछ। आगामी पुसमा सकिने भनिएको माथिल्लो तामाकोशी आगामी असारभित्र सम्पन्न हुने पछिल्लो समय सीमा मन्त्रालयको छ। तर आयोजनाको हाइड्रो मेकानिकल काम सुरु गर्ने नै ढिला भएका कारण माथिल्लो तामाकोशी आगामी असारमा पनि सम्पन्न नहुने र अझै एक वर्ष पछाडि धकेलिने अवस्था रहेको ऊर्जा मन्त्रालयकै अधिकारीहरू बताउँछन्। राष्ट्रिय गौरवका अन्य 19 आयोजनामध्ये पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको बाहेक अरूको प्रगति उत्साहजनक छैन। धेरैजसो गौरवका आयोजनाको भौतिक प्रगति निराशाजनक देखिएको छ। सन्तोषजनक काम भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल समेत नेपाल भ्रमण वर्ष 2020 अगाडि सम्पन्न नहुने भएको छ। संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले भ्रमण वर्ष सुरु भएको 3 महिनाभित्रै सकिने दावी गरेको छ। मुख्य भौतिक पूर्वाधारका काम धेरै पुरा भए पनि विमानस्थलमा उपकरण जडान लगायत सफ्टवेयरको काम गर्न धेरै समय लाग्नेछ। यो विमानस्थल समयमै बनेन भने भ्रमण वर्षमा 20 लाख पर्यटक भित्राउने सरकारी लक्ष्य समेत पुरा नहुने पर्यटन मन्त्रालयकै अधिकारीहरू बताउँछन्। राष्ट्रिय गौरवको अर्को निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको भौतिक पूर्वाधारको प्रगति शून्य छ। रुख कटान गर्ने कि नगर्ने भन्ने विवादले समेत निजगढमा काम सुरु गर्न ढिलाइ भइरहेको छ। पर्यटन मन्त्रालय अन्तर्गत नै पशुपति क्षेत्र विकास कोष र लुम्बिनी विकास कोष परियोजना समेत गौरवका हुन्। ठूला सङ्ख्यामा धार्मिक पर्यटक भित्राउने यी दुई परियोजनाको कामको प्रगति समेत निराशाजनक रहेको मन्त्रालयकै अधिकारी बताउँछन्। राष्ट्रिय गौरव थप दुई जलविद्युत आयोजना 750 मेगावाटको पश्चिम सेती र 1200 मेगावाटको बुढी गण्डकीको स्थिति झन निराशाजनक छ। प्रबन्धक चिनिया कम्पनी 3 गर्जेलले हात झिकेपछि पश्चिम सेती आयोजना बेवारिसे छ। सरकारले यो आयोजना कुन मोडेलमा विकास गर्ने भन्नेमा टुङ्गो समेत गर्न सकेको छैन। स्वदेशी लगानीमा बनाउन लागि बुढीगण्डकी आयोजना ओली सरकारले झन्डै एक वर्ष अगाडि चिनिया कम्पनी गेजुवालाई EPC मोडलमा बनाउन दिने निर्णय गरेको थियो। गेजुवासित आयोजना अघि बनाउने बारे दुई पटक प्रारम्भिक छलफल गरेको थियो। त्यसपछि गेजुवा ऊर्जा मन्त्रालयसित सम्पर्कमै छैन। गेजुवा सम्पर्कमा नआएपछि सरकारले बुढीगण्डकी आयोजनामा कुन मोडेलमा बनाउने भनेर कुनै निर्णय गर्न सकेको छैन। बुढीगण्डकी आयोजनाको 4 वर्ष अघि नै DPR तयार भइसकेको थियो। समयमै ठेक्का आह्वान गरेको भए पनि यो आयोजना निर्माण सुरु भएको 3.5 वर्ष भइसक्यो। मन्त्रालयले बुढीगण्डकी प्रभावितलाई मुआब्जा वितरण गर्ने बाहेक अरू कुनै काम सुरु गर्न सकेको छैन। बुढीगण्डकी प्रभावितलाई 26 अर्ब रुपैयाँ मुआब्जा वितरण गरिएको छ। सरकारले त्यसैलाई प्रगतिका रूपमा देखाउने गरेको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय मातहतकै महत्त्वाकांक्षी चारवटा गौरवका सिँचाइ आयोजना सिस्टा, बबई, रानी जमरा, कुलेरिया र भेरी बबई डाइभर्सन छन्। भेरी बबईको सुरुङ खन्ने काम उत्साहजनक रूपमा अघि बढे पनि बाँकी कामको प्रगति सन्तोषजनक नरहेको मन्त्रालयकै अधिकारीहरू बताउँछन्। सिस्टाको मूल र सहायक नहर बनाउँदा बनाउँदै भत्किन थालेपछि सिस्टाका अधिकारीहरू र ठेकेदार कम्पनीका सञ्चालकलाई समेत अख्तियारले भ्रष्टाचार मुद्दा दायर गरेपछि काम सुस्त भएको छ। बबई र रानी जमरा कुलरिया निर्माणको काम धीमा गतिमा भइरहेको छ। आयोजनाका सबै संरचनाको एकैचोटि ठेक्का नभएको र आयोजना प्रमुख सिँचाइ विभागका महानिर्देशक लगायतको छिटो छिटो सरुवा हुने प्रवृत्तिले चारवटै सिँचाइ आयोजनाको काममा नकारात्मक असर परेको मन्त्रालयका अधिकारीहरू बताउँछन्। राष्ट्रिय गौरवका काठमाडौँ तराई मधेस द्रुतमार्ग, पहाडी मध्य पहाडी लोकमार्ग, हुलाकी सडक, उत्तर दक्षिण लोकमार्ग, रेल तथा मोनोरेलमध्ये धेरैको भौतिक प्रगति निराशाजनक रहेको भौतिक पूर्वाधार मन्त्रालयकै अधिकारीहरू बताउँछन्। यी आयोजनामध्ये मध्य पहाडी लोकमार्ग निर्माणको प्रगति थोरै भए पनि सन्तोषजनक रहेको दावी मन्त्रालयको छ। नेपाली सेनालाई निर्माणको जिम्मा दिइएको काठमाडौँ तराई मधेस द्रुतमार्ग DPR संस्कृतिमा भएको ढिलाइको चपेटामा परेको छ। सेनाले कोरियाली कम्पनी मार्फत द्रुतमार्गको DPR तयार गरेको थियो। झन्डै 6 महिना ढिलो गरी मन्त्री परिषदले DPR स्वीकृत गरिदिएको छ। सेनाले यसैबीचको द्रुतमार्गको ट्र्याक फराकिलो बनाउने सडकमा पर्ने रुख हटाउने एकमात्र काम मात्र गरेको छ। DPR स्वीकृतपछि सेनाले द्रुतमार्ग निर्माणका लागि टेन्डर आवर गर्ने तयारी सुरु गरेको छ। निर्माण सुरु भएको 5 वर्षभन्दा बढी भइसक्दा पनि जयनगर जनकपुर धामको कुर्थासम्म 35 किलोमिटर रेलवे ट्र्याक तयार भएको छ। रेल विभागले भारतबाट दुईवटा रेल अर्डर गरेको छ। 35 किमीमा रेल आगामी हिउँददेखि चल्ने दावी मन्त्रालयको छ। जनकपुर धामको कुर्थादेखि बर्दियावाससम्म थप 34 किमी तथा भारतको बथनाहाबाट विराटनगरको बुद्धनगरमा समेत रेलवे ट्र्याक खुलेको छ। पूर्वी पश्चिम रेलमार्ग निर्माण गर्न अन्यन्त्र अध्ययनको काम मात्र भइरहेको छ। मोनोरेलको चर्चाबाहेक कुनै काम भएको छैन। तत्कालीन भारतीय प्रधानमन्त्री चन्द्रशेखर आउँदा भारतले सहयोग गर्ने घोषणा गरेको हुलाकी सडकको प्रगति समेत निराशाजनक छ। पूर्व पश्चिम राजमार्गभन्दा दक्षिणबाट तराईको पूर्व पश्चिम जोड्ने हुलाकी सडक निर्माण सुरु भएको एक दशकभन्दा बढी भइसक्दा पनि 34% मात्र काम सम्पन्न भएको छ। वन मन्त्रालय मातहतको राष्ट्रपति चुरे संरक्षण आयोजनाको काम समेत अघि बढ्न सकेको छैन। बारम्बार पदाधिकारी परिवर्तन हुने रोगले राष्ट्रपतिको नाम जोडिएको चुरे संरक्षण कार्यक्रममा देखिने गरी कुनै काम हुन सकेको छैन। आयोजनाका पदाधिकारीले मन्त्रालयका अधिकारीले काम गर्ने वातावरण नदिएको भन्दै आइतबार पदबाट राजीनामा दिएका छन्। अब वन मन्त्रालयले नै आयोजना अघि बढाउने हो कि फेरि पदाधिकारी नियुक्ति हुने हुन् भन्ने अन्यल उत्पन्न भएको छ। पूर्व सहरी विकास सचिव थापाले राष्ट्रिय गौरवका आयोजनाहरू तिनै तह स्थानीय, प्रदेश र केन्द्रले अपनत्व लिन नसक्दा आपसी समन्वयको कमी हुनुका साथै स्थानीय स्तरमा अवरोध आउने गरेकाले काम सन्तोषजनक रूपमा अघि बढ्न नसकेको बताए। राष्ट्रिय गौरवका आयोजना भनेपछि त्यो स्थानीय, प्रदेश र केन्द्रीय तिनवटै सरकारको गौरवको हुनु पर्यो। अहिले केन्द्रले हेर्छ, प्रदेश र स्थानीय सरकारले वास्ता गर्दैन। यस्ता आयोजनामा कुनै पनि अवरोध आउनु हुँदैन, प्रदेश र स्थानीय सरकारकै शर्त जोडिनु हुँदैन, उनले भने। गौरवका आयोजनाहरूमा बजेट बनाउँदा नै तीन तहका सरकारबीच समन्वय हुनुपर्ने र तीन तहको कर्मचारीबीच समेत अन्तर सहकारी संयन्त्र बन्नुपर्ने सुझाव समेत थापाको छ। बजेट स्पष्ट रूपमा केन्द्रीय, प्रदेश र स्थानीय तहको छुटाउनुपर्छ। कुनै काममा दुविधा भयो भने तिनवटै तहका कर्मचारी बसेर काम गर्ने अन्तर सरकारी संयन्त्र बनाउनुपर्छ। अहिले प्रधानमन्त्री मुख्यमन्त्रीहरूको तहमा छन्, कर्मचारी तहमा पनि त्यस्तो संयन्त्र आवश्यक छ, उनले भने। प्रधानमन्त्रीको तहबाट समन्वयका लागि निर्देशन दिने सजिलो भए पनि व्यवहारमा समस्या रहेको थापा बताउँछन्। विकासी मन्त्रालयहरूबीचको कसरी समन्वय गर्ने भन्ने संयन्त्रकै अभाव रहेको उनले बताए। उनले प्रदेश र स्थानीय तहबाट अघि बढाउनु पर्ने झिना मसिना आयोजनामा केन्द्र सरकार अल्झिरहेको पनि ठूलो आयोजनाको काममा पर्याप्त ध्यान नपुगेको बताएका छन्।